सबैजना स्टुडेन्टको भोलिको सब्जेक्ट भनेको तपाईको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्ट छ, जुन चाहिँ धेरै गाह्रो पनि छ प्र्याक्टिकलको लागि र धेरै इजी पनि छ प्र्याक्टिकलको लागि है। तपाईहरुले राम्रो वेले पढ्नु भएको छ त्यसलाई सजिलो वेमा लिन सक्नुहुन्छ, हैन? अब डराउनुहुन्छ, अप्ठ्यारो लाग्छ भने चाहिँ त्यो अप्ठ्यारो वेमै तपाईहरुले लिन सक्नुहुन्छ। अब एउटा कुरा मैले भने, मैले सबै नोट्सहरू तपाईलाई प्रोभाइड गरिदिइसकेँ, सबै सोल्युसन सहितको मैले इम्पोर्टेन्ट क्वेसनहरू मात्र प्र्याक्टिस गर्न दिन्छु। पुरै क्वेसन मैले दिएको छैन, छानेर केही क्वेसनहरू तपाईँलाई राखिदिएको छु जसले भोलिको इक्जामको लागि तपाईँहरूलाई धेरै नै हेल्प गर्छ। र मेन कुरा चाहिँ अब ट्याक्सेसन इन नेपालमा मैले हिजो भनिसकेँ तपाईँहरूलाई पेपर धेरै लामो हुन्छ, पेपर देखेर चाहिँ डराउने कोसिस चाहिँ नगर्नु होला। तपाईँहरूले क्वेसनको माथि जुन ग्रुप ए, ग्रुप बी र ग्रुप सी भनेर छुट्टाएको हुन्छ त्यो क्वेसनमा के के भनेको हुन्छ, कुनै क्वेसनमा एटेम्प एनी 5 ए भनेको हुन्छ, कुनै क्वेसनमा एटेम्प अल भनेको हुन्छ, कुनै क्वेसनमा एटेम्प एनी 2 क्वेसन भन्छ है। त्यसले गर्दा तपाईँहरूले फेरि अरू सब्जेक्टको तुलनामा जस्तै एटेम्प थ्योरी सब्जेक्टमा जस्तै ग्रुप बीमा चाहिँ एटेम्प एनी 5 क्वेसन भनेर 6वटा क्वेसन दिएर 5वटा क्वेसन गर्ने भन्ने त्यो हुँदैन है। ट्याक्सेसनमा चाहिँ तपाईँहरूले पेपरमा चाहिँ हेर्न सक्नुहुन्छ एटेम्प अल the question भन्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूले सबै क्वेसन एटेम्प गर्नुपर्छ र ग्रुप सीमा चाहिँ दुईवटा क्वेसन मात्रै तपाईँहरूले एटेम्प गर्नुपर्छ। यो कुराहरू चाहिँ मेन ध्यान दिनु है। तपाईँहरूले फेरि बाहिर निस्किसकेपछि मैले यतिवटा क्वेसन गरेँ एउटा छोडेँ भनेपछि त्यो तपाईँको 10 मार्क्स त्यहाँबाट जान्छ। त्यसले गर्दा चाहिँ त्यस्तो कुरामा चाहिँ सुरुमा मेन कुरा चाहिँ ध्यान दिनु होला। र दोस्रो कुरो, अब सर अहिले लास्ट आवरमा एकचोटि हेर्न लायकको 35 आउने टाइपको च्याप्टरहरू म सर र एकचोटि हेर्छु भन्ने लाग्छ भनेपछि सबै स्टुडेन्टलाई म भन्छु, अरूले के भन्छ I don't know है, कसले कति मार्क्सको के भन्छ मलाई त्यो सरोकार भएन। मैले भन्छु तपाईँहरूले यदि तपाईँहरूलाई 35 मात्र ल्याउनु छ इक्जाममा पास हुनु छ भने चाहिँ मैले सिधै भने ट्याक्स अडिटिङमा तपाईँहरूलाई एउटा 10 मार्क्सको थ्योरी सोध्छ, जसमा चाहिँ के थ्योरी सोध्छ अब्जेक्टिभ्स अलिकता घुमाएर एनालिटिकल सोध्यो भने तपाईँहरूले अब्जेक्टिभ्स त्यसमा लेखिदिन सक्नुहुन्छ, इम्पोर्टेन्सहरूको कुरा, क्यारेक्टरिस्टिक्सहरूको कुराहरू जे पनि थाहा छ तपाईँलाई अडिटिङको बारेमा। यदि तपाईँलाई एनालिटिकल क्वेसन, गिभ रिजन टाइपको क्वेसन, एक्सप्लेन this statement भनेर त्यस्तो टाइपको क्वेसनहरू सोध्छ भने चाहिँ त्यसमा तिनी कुराहरू तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। त्यो क्वेसन चाहिँ नछोड्नु होला है, 10 मार्क्सको क्वेसन त्यो ट्याक्स अडिटिङबाट एउटा क्वेसन फिक्स्ड आउँछ। अर्को क्वेसन भनेको भ्यालु एडेड ट्याक्स भनेको भ्याटबाट तपाईँलाई 10 मार्क्सको क्वेसन फिक्स आउँछ, 5 मार्क्सको थ्योरी, भ्याटको अब्जेक्टिभ्स, इम्पोर्टेन्स के के छ हैन, क्यारेक्टरिस्टिक्सहरू के के छ, भ्याट तिर्दा नतिर्यो भने के के प्लान्टी केसहरू लाग्छ, त्यस्तो टाइपको क्वेसनहरू त्यहाँबाट सोध्छ तपाईँलाई है। र भ्याटमा पनि एनालिटिकल क्वेसनहरू सोध्यो भने त्यो कुराहरूलाई सबैलाई मिसम्याच गरेर राखिदिँदा पनि तपाईँहरूले नम्बर गेन गर्न सक्नुहुन्छ थ्योरीमा। र त्यसपछि भ्याटमा मैले भनिहालेँ 4-5वटा हिसाबहरू मैले प्र्याक्टिस गर्न दिन्छु, त्यो हिसाब राम्रोसँग प्र्याक्टिस गऱ्यो भने त्यो च्याप्टर पुरै कभर हुन्छ है। त्यसले गर्दा त्यो पनि तपाईँको 10 मार्क्स त्यसको हातमा छ। अब त्यसपछि तपाईँको यो च्याप्टर हेर्न सक्नुहुन्छ, chapter 16 revenue administration, chapter 17 official documentation, record keeping and the information collection र chapter 18 returns of the income and assessment of tax र chapter 19 collection, remission and the refund of tax, chapter 20 administrative review and the appeal र 21बाट offence and penalty of and fees and इन्ट्रेस्टबाट तपाईँलाई एउटा 15 मार्क्सको थ्योरी क्वेसन यो यति च्याप्टरबाट सोध्छ, फिक्स्ड हो। त्यहाँ पढ्ने भनेको ट्याक्स पेयरको राइट्स एन्ड ड्युटिजहरू के के छ, डाइरेक्टर अफ जर्नलको राइट्स एन्ड ड्युटिजहरू के के छ, टाइप्स अफ एसेसमेन्टहरू के के छ, ट्याक्स पेयर सर्टिफिकेट भनेको, ट्याक्स सर्टिफिकेट भनेको के हो, त्यस्तो टाइपको क्वेसनहरू त्यहाँबाट पढ्नु। मैले त्यस्तो टाइपको क्वेसनहरू सबै ग्रुपमा राखिदिइसकेँ। थ्योरी त्यहाँबाट 15 मार्क्सको एउटा थ्योरी क्वेसन फिक्स तपाईँलाई सोध्छ। भनेपछि 15 र 20 35 मार्क्स भयो। अनि त्यसपछि तपाईँलाई त्योभन्दा अगाडि एउटा च्याप्टर छ 14 नम्बर च्याप्टरमा set off and carry forward of losses र तपाईँको च्याप्टर प्रोभिजन फर डेप्रिसिएसन। मैले भने प्रोभिजन फर डेप्रिसिएसनमा प्रोभिजनहरू के के छ डेप्रिसिएसनमा, कुनमा कति पर्सेन्ट लाग्छ, कुन ब्लकमा कति पर्सेन्ट लाग्छ, त्यो कुराहरू छुट्याउन सक्यो भने डेप्रिसिएसनबाट नि 7 देखि 8 मार्क्स तपाईँको हातमा छ। र set off and carry forward of लसेसमा just एउटा फर्मेट तपाईँहरूलाई थाहा हुनु पऱ्यो, के के कुराहरू एड हुन्छ, के के कुराहरू लेस हुन्छ, त्यो कुराहरूलाई कहाँ कहाँ घटाइन्छ, त्यति कुरा थाहा भयो भने सेट अफ क्यारी फरवर्ड लसेसबाट पनि 7 देखि 5 मार्क्स अथवा 6 मार्क्सको क्वेसन तपाईँहरूको हातमा छ भने चाहिँ set off carry forward losses र त्यसपछि प्रोभिजन फर डेप्रिसिएसनबाट तपाईँलाई 15 मार्क्सको हिसाब सोध्छ ग्रुप सीमा। भनेपछि 15 मार्क्स त्यहाँबाट पनि तपाईँले राम्रोसँग, मैले भने धेरै क्वेसन हामीले डिस्कस गर्दा मैले पनि 5-6वटा क्वेसन दिएछु। र मेन डेप्रिसिएसनमा तपाईँहरूले मिस्टेक गर्ने ठाउँ भनेको ब्लक है, माथि जुन ब्लक दिएको हुन्छ त्यो ब्लकको डिपेन्ड भएर हामीले क्वेसन गर्नुपर्छ। त्यसले गर्दा माथि एकचोटि चाहिँ जुन फर्स्ट लाइनमा स्टार्टिङ लाइनमा भनेको कुराहरू चाहिँ एकचोटि राम्रोसँग पढेर त्यो डेप्रिसिएसनको हिसाब गर्दाखेरि चाहिँ गर्नु होला है भोलिको इक्जाममा।
र त्यसै सेटअप एन्ड क्यारी फरवर्ड लसेसबाट दुईवटाबाट 15 मार्क्सको एउटा प्र्याक्टिकल क्वेसन फिक्स नै आउँछ। र कहिलेकाहीँ प्रोभिजन फर डेप्रिसिएसनबाट र सेटअप एन्ड क्यारी फरवर्ड लसेसबाट पनि थ्योरी सोधिदिन सक्छ है। त्यसले गर्दा त्यो प्रोभिजनहरू राम्रोसँग थ्योरीमा बेस्ड भएर पढ्नु भएको छ भने चाहिँ तपाईँलाई प्र्याक्टिकलमा पनि काम लाग्यो, थ्योरीमा पनि काम लाग्यो। त्यसले गर्दा मैले सुरुमा तपाईँलाई प्रोभिजन फर डेप्रिसिएसनको थ्योरी राख्दै थिएँ, त्यसपछि तपाईँलाई प्र्याक्टिकल क्वेसनहरू राख्दै थिएँ। त्यसले गर्दा तपाईँहरूको थ्योरीलाई पनि हेल्प हुने भयो, त्यसपछि प्र्याक्टिकल क्वेसनलाई पनि हेल्प हुने भयो है। त्यसपछि आयो अब यो धेरैले भन्छन् इन्कम फ्रम इम्प्लोइमेन्ट गर्नै पर्छ, अनि इन्कम फ्रम इन्भेस्टमेन्ट गर्नै पर्छ, इन्कम फ्रम प्रोफेसन गर्नै पर्छ भन्ने मलाई लाग्दैन। मैले भने नि त पास मार्क्स हुने च्याप्टरहरू त मैले डिनोट गरेँ नि त तपाईँलाई, पास त्यहाँबाट पनि भइन्छ कि त्यति च्याप्टरबाट। यो क्वेसन छुनै पर्छ भन्ने लाग्दैन कि, त्यति च्याप्टरबाट मैले 5-6वटा च्याप्टर भने त्यो च्याप्टरबाट पास भइन्छ कि। तर होइन कहाँ म 35 मात्र ल्याउने, 40 मात्र ल्याउने, मलाई त 70 एबभ ल्याउनु छ, 80 ल्याउनु छ, 90 ल्याउनु छ भन्ने स्टुडेन्टलाई चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट छुनै पर्यो, इन्कम फ्रम बिजनेस छुनै पर्यो, इन्कम फ्रम प्रोफेसन छुनै पर्यो, रेसिडेन्टल स्ट्याटस छुनै पर्यो, क्यापिटल एन्ड रेभेन्यू छुनै पर्यो, च्याप्टर 1 च्याप्टर 2 छुनै पर्यो। त्यसले गर्दा चाहिँ तिनी च्याप्टरहरू चाहिँ त्यो ट्यालेन्ट स्टुडेन्ट जसले म ल्याउँछु है, नम्बर ल्याउँछु, टन्नै नम्बर ल्याउँछु, मलाई धेरै नम्बर ल्याउनु छ ट्याक्समा भन्ने टाइपको स्टुडेन्टलाई चाहिँ त्यो च्याप्टरहरू पनि छुन सक्नुहुन्छ है। त्यसले गर्दा चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा मैले भने हरेक स्टुडेन्टलाई भन्छु तपाईँहरूले सबै सोल्युसन क्वेसनमै हुन्छ, तपाईँलाई लेस र कति पर्सेन्ट प्रोभिजनहरू लाग्छ त्यो कुराहरू मात्रै थाहा हुनु पऱ्यो, अरू सबै क्वेसनहरू त्यही माथि हुन्छ, त्यसलाई लेस एड गर्ने हो, अरू केही पनि होइन। ट्याक्स लाइबिलिटीको कुराहरू अलिकति थाहा हुनु पऱ्यो, सिङ्गललाई कति पर्सेन्ट लाग्छ, कतिदेखि कति पर्सेन्ट लाग्छ र त्यसपछि कपाललाई कति लाग्छ, त्यस्तो केसहरू मात्रै थाहा भएपछि पुग्यो कि। त्यसले गर्दा चाहिँ मैले हरेक स्टुडेन्टलाई भन्छु क्वेसन एउटा पनि नछोड्नुहोस् है, टेबल बनाउनुहोस्, जे जे इन्क्लुड आउँछ तपाईँलाई जे जे थाहा छ, इन्कम फ्रम इम्प्लोइमेन्टको पोइन्टहरू के के थाहा छ, कुन पोइन्ट केमा जान्छ, के के लेस हुन्छ, जे जे थाहा छ त्यो सबै कुरा इन्क्लुड गरिदिनुहोस् है। त्यसमा क्वेसन छुटाउने कोसिस चाहिँ नगर्नुहोस्, जसले गर्दा तपाईँहरू पास हुने स्टुडेन्ट पनि फेल हुनुहुन्छ कि। त्यसले गर्दा सबै क्वेसनलाई चाहिँ एकचोटि मजाले छुनुहोस्, मजाले पढ्नुहोस्, मजाले गर्नुहोस् अहिले, र भोलि इक्जाममा पनि गएर तपाईँहरूले एउटा क्वेसन पनि नछुटाएर सबै क्वेसन एटेम्प गरेर आउनु होला, जे आउँछ त्यो लेखिदिनुहोस् के। र अर्को कुरा म हरेक स्टुडेन्टलाई के भन्छु भने चाहिँ इक्जाम हलभित्र बसिसकेपछि अब भोलि कस्तो सब्जेक्ट हो भने चाहिँ तपाईँहरू अरू साथीसँग डिपेन्ड चाहिँ नहोइदिनुहोस् है, किनभने चाहिँ तपाईँलाई पनि थाहा हुँदैन मेरो एन्सर राइट छ या रङ छ, उसलाई पनि आफूसँग बसेको साथीलाई पनि थाहा हुँदैन, चाहे त्यो टपर होस् नै, टपर नै होस्, चाहे त्यो अनट्यालेन्ट स्टुडेन्ट नै हो कि, कसैलाई के थाहा हुँदैन कि यसको एन्सर यति नै हो एक्ज्याक्ट भन्ने थाहा हुँदैन। त्यसले गर्दा अरूमाथि डिपेन्ड हुने काम चाहिँ नगर्नुहोस्। कहिलेकाहीँ आफ्नै एन्सर राइट भएको बेला पनि अर्को क्वेसन ए तेरो कति आयो भनेर सोद्धाखेरि ए यति आयो भनेर देखाउँदाखेरि उसकै आफ्नो काटेर उसकै सारेर बाहिर आउँदाखेरि बरु आफ्नै राइट रहेछ उसको किन सारे भन्ने त्यस्तो पछुतो हुन्छ। त्यसले गर्दा चाहिँ आफूमा एउटा कन्फिडेन्स राख्नु, मैले जे गरेको छु ठिक छ है, मैले जे गर्छु ठिक छ, मैले गरेको छु, राम्रोसँग गरेको छु भनेर लाग्नु पऱ्यो कि। त्यसले गर्दा चाहिँ अरूको सार्नेतिर नलाग्नुहोस्, अरूलाई सिकाउनेतिर नलाग्नुहोस्। ट्याक्समा त्यस्तो धेरै टाइम पनि हुँदैन, हिसाब गर्नुपर्छ, हिसाब गर्दा टाइम गएको थाहा नै हुँदैन, धेरै कुराहरू त्यसमा इन्क्लुड गर्नुपर्छ। त्यसले गर्दा चाहिँ अरूतिर चाहिँ ध्यान दिने कोसिस चाहिँ नगर्नु होला। साथीभाइले सिकाउँछन् भने त्यो अलिअलि देखाउनु आफ्नो ठाउँमा ठिकै हो, तर तेरो एन्सर कति आयो त्यो म्याच गर्छु भनेर त्यसरी चाहिँ तपाईँहरू डिपेन्ड भएर चाहिँ नबस्नु होला। र त्यसपछि अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ इक्जाममा चाहिँ टाइम म्यानेज गर्न चाहिँ सक्नु पऱ्यो है। ट्याक्सेसनको पेपर लामो हुन्छ, टाइम म्यानेज गर्न सक्नु पऱ्यो, टाइममा तपाईँहरूले सबै क्वेसनहरू सल्भ गर्नु पऱ्यो र त्यहाँ चाहिँ धेरै कुराहरू लामो लेन्दी एन्सर थ्योरीमा धेरै लामो लेख्ने कोसिस चाहिँ नगर्नु, जति सोधेछ त्यति प्रोभिजनहरू राम्रोसँग लेख्नु होला र राम्रोसँग इक्जाम दिनु होला। सबैजनालाई म बेस्ट अफ लक भन्न चाहन्छु र भोलिको इक्जाम अझै बेटर जाओस् र सबैजनाले राम्रो मार्क्स लिएर तपाईँहरू ट्याक्सेसन पनि कटाउन सक्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good night, take care, bye bye from the Subisha Education Center. सधैँभरि तपाईँहरूको साथमा छ। अब चाहिँ हामीले एफआइएमलाई अझै बढी मेहनत गरेर हामी अगाडि बढ्नेछौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good night, take care, bye bye.